2000 3000 भ्रष्टाचार गर्ने मान्छेहरूलाई उनले सामाजिक कारबाही गर्थे, सामाजिक बहिष्कार गर्थे। आज सबभन्दा बढी गाउँमा कमिसन खानेको छ, सबभन्दा बढी चाहिँ पैसाको लागि डिलिङ गर्ने को छ, हैन, सबभन्दा बढी नातावाद र कृपावाद गर्ने को छ गाउँमा, एकदमै प्रश्न छ नि त, हैन। त्यो भावनाले माओवादी साथीहरूसँग लामो सम्बन्ध भए तापनि माओवादी साथीहरूसँग मिल्नै नसकिने क्या, मुटु सानो यत्रो छ क्या माओवादीको नेता। माओवादीको भोटले अरुणले दार्मामा चुनाव जितेको होइन, माओवादीको भोटले जितेको होइन। बाहिरबाट हेरेको अरुण दाई र भित्रबाट हेरेको अरुण दाई धेरै फरक रहेछ क्या। अब अरुण दाईले मलाई गरेका व्यक्तिगत आक्रमणका प्रयासहरू, मलाई गरेका चाहिँ तपाईँको मेरो पारिवारिकमा चाहिँ उहाँले पुर्याएका असरहरू र मलाई अहिले एकपछि अर्को गर्दै उहाँले चाहिँ हरेक नेता कहाँ चुक्ली लाउने जति उहाँले गर्नुभएको छ नि, म त्यो कुरा त म सार्वजनिक गर्न चाहन्न हेर्नु, होइन, किनकि व्यक्ति।
दर्शकवृन्द नमस्कार, म एसपी मगर। रिसेन्ट खबरमा आज हामी विशेष कुराकानी गर्नेछौँ र विशेष कुराकानीका लागि हामीसँग आज विशेष व्यक्ति उपस्थित हुनुहुन्छ। उहाँका थुप्रै परिचयहरू छन्, तीमध्ये विशेष गरी उहाँलाई चाहिँ तपाईँ हामी लेखक, एउटा राजनीतिज्ञ भनेर चिन्छौँ। मसँग हुनुहुन्छ आज गणेशमान सिंह हुनुहुन्छ। उहाँसँग उहाँको लेखन यात्रा, राजनैतिक यात्रा लगायत अहिले पछिल्लो समय सामाजिक सञ्जालमा देखिएका केही कन्ट्रोभर्सीहरूको विषयमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। कफी खाँदै कुराकानी गर्ने जमर्को गरिरहेका छौँ हामीले। स्वागत गर्न चाहन्छु सर्वप्रथम उहाँलाई म। नमस्ते, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ, ठिक छ
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ। केही कथा केही कविता नामक पुस्तक चाहिँ तेस्रो पुस्तक यहाँको होइन, सार्वजनिक गर्नुभयो।
हजुर। तेर्सो
के छ पछिल्लो प्रतिक्रिया पुस्तक चाहिँ सार्वजनिक गरिसकेपछि?
भाइलाई धेरै धेरै धन्यवाद र तपाईँको यो रिसेन्ट खबर हेरिरहनुभएका सबै दर्शकलाई पनि हार्दिक स्वागत, धन्यवाद पनि। यो तेस्रो पुस्तक हो। कोरोना कालमा मैले यहाँ भूमिकामा पनि लेखेको छु।
हजुर,
कोरोना कालमा अब धेरै सुरु सुरुमा त धेरै खतरा थियो नि, मान्छे घरमा पनि आउन नपाउने र नदिने पनि त्यस्तो जो वातावरण थियो, त्यो बेला चाहिँ पुराना पुराना डायरीहरू हेर्नुपर्ने, आफ्ना सृजनाहरूलाई चाहिँ खोतल खातल गर्नुपर्ने र नयाँ सृजना चाहिँ गर्नै नसकिने जो वातावरण थियो, त्यस्तो अवस्थामा चाहिँ एउटा साहित्यिक कृति निकालाउनु त भन्ने जोस भयो। 5-7 महिना अगाडि निकालेको थिएँ र त्यो एउटा सन्दर्भ मिलाएर हामीले केही दिन अगाडि विमोचन पनि गऱ्यौँ। विमोचन सल्यान जिल्लाको सन्दर्भमा हेर्दाखेरि निकै भव्य भयो। त्यो सल्यानको सन्दर्भमा चाहिँ मलाई खुसी लागेको छ।
एकदम। सुरुको लेखन यात्रा चाहिँ यहाँको यो देश र मबाट भयो होइन, त्यहाँबाट सुरु भएको यात्रा केही कथा केही कविता समूहमा आयो।
हजुर, हजुर।
यहाँ चाहिँ राजनीति सँगसँगै लेखनलाई पनि सँगसँगै अगाडि लिइराख्नु भएको छ। यी दुईटा कुरालाई सँगसँगै अगाडि लिँदा चाहिँ कतिको गाह्रो अप्ठ्यारो अथवा कतिको सहज त्यो राजनैतिक यात्राले लेखनलाई चाहिँ अथवा सहज पनि भइरहेको छ कि के छ, अलिकति सुन्न मन लाग्यो मलाई।
जस राजनीति र साहित्य धेरै टाढाको विषय पनि होइन, किनकि एउटा चाहिँ साहित्यमा राजनीतिमा एउटा चाहिँ आफ्नो भावनाहरू प्रस्फुटन गर्ने माध्यम नै हुने नि।
हजुर, एकदम
र फेरि नेपालको सन्दर्भमा अथवा विश्वकै सन्दर्भमा पनि के हो भने साहित्य अब एउटा हाम्रो बिरुवा सर सेजल सरले पनि भन्नुभएको थियो, रिडर is leader के। जस्तै भने अब हरेक चाहिँ लिडरहरूले चाहिँ पढ्ने नै गर्छन्, राजनीतिकर्मी अथवा जुनसुकै तहका, जस्तै तपाईँले पनि पढ्नुहुन्छ होइन, एउटा चाहिँ मिडियामा काम गर्ने साथीहरूले पनि पढ्नुहुन्छ र पढ्नु नै पर्छ। पढ्दाखेरि अब आफ्नो मनमा आएका कुराहरू लेख्ने अवश्य नै भइहाल्छ। फेरि राजनीति गर्ने भइसकेपछि आफ्ना केही धारणाहरू, आफ्नो मनमा लागेका कुराहरू र केही लेख्नै पर्ने जो विषयहरू हुन्छन् त्यसमा चाहिँ अभ्यास हुँदै गयो। अब साहित्य चाहिँ मलाई एकदमै मनपर्ने विधा र म प्रायः जसो राजनीति गर्ने भए पनि राजनीतिभन्दा बढी साहित्यिक किताब अझै पनि पढ्छु। त्यस कारणले राजनीतिले चाहिँ साहित्यलाई भन्दा पनि साहित्यले राजनीतिलाई मलजल गरेर राखेको छ मेरो मत। मैले साहित्य लेख्दैन थिएँ, पढ्दैन थिएँ भने सायद म राजनीतिमा पनि रहँदैन थिएँ।
एकदम।
धेरै चाहिँ दुःख कष्ट चाहिँ व्यक्त गर्ने चाहिँ माध्यम चाहिँ मेरो साहित्य हो।
अब पुस्तक लेखनको कुरा फेरि पनि जोडौँला। अब धेरै मान्छेलाई चाहिँ चासो के छ भने पछिल्लो समय यहाँले जुन तरिकाले दार्मा गाउँपालिका र दार्मा गाउँपालिका प्रमुखसँग जुन खालको एउटा जुहारी चाहिँ सामाजिक सञ्जालमा देखियो, यहाँले चाहिँ जुन खालका अभिव्यक्तिहरू दिनुभयो, ती कुराले एक खालको तरङ्ग नै ल्यायो एक समय होइन। त्यो विषयमा तपाईँसँग स्पष्ट तरिकाले बुझ्न मलाई पनि रहर थियो, त्यस्तै रहर आम मान्छेलाई छ कि वास्तवमै केही मान्छेले भने जस्तै दार्मा गाउँपालिका सरकार प्रमुखसँगको व्यक्तिगत रेसिपीका कारणले गर्दाखेरि तपाईँले दार्मा गाउँपालिकाप्रति त्यस्तो दृष्टिकोण बनाउनु भएको हो र?
अब यो त यो हुँदै होइन।
व्यक्तिगत त किन लिनु छ र अरुण दाई र मेरो चाहिँ कुनै व्यक्तिगत कुनै त्यस्तो झैझगडा जस्तो अथवा कुनै विमति पनि छैन, हाम्रा आफ्ना पर्सनल कुराहरूमा त्यस्तो केही छैन। तर विगत केही लामो समयदेखि मेरा र उहाँका केही पार्टी, अब हाम्रो तपाईँलाई थाहै छ होइन, म विप्लव नेतृत्वको पार्टीबाट आउँदाखेरि सबैभन्दा बढी स्वागत गर्ने, सबैभन्दा उत्साहित चाहिँ अरुण दाई नै हो क्या। दार्माको सन्दर्भमा हेर्दाखेरि म अब दुवैजना असल र अरुण भन्ने दुवै नेताहरूसँग म एकदम नजिक रहेँ। 6-7 वर्षको असल दाईको सङ्गतपछि राजनीतिमा अब धेरै कारणहरू छन्, अब तिनी कारणहरू अहिले नभनौँ। भइसक्यो, यतापट्टि आइसकेपछि अरुण दाईसँग मेरो अपेक्षाहरू धेरै थिए। भन्छन् नि, जोसँग सामाजिक अपेक्षा, व्यक्तिगत त मेरो के लिने दिनु छैन, मेरो बुवा आमासँग त मेरो व्यक्तिगत अब अपेक्षा छैन, मेरो दाइ भाइ इष्टमित्रहरूसँग त अपेक्षा हुँदैन नि त होइन।
व्यक्तिगत अपेक्षा कि समाजका लागि उहाँले
हामी अब कम्तीमा यो जमानामा आइसकेपछि पनि अब आफ्नो सामान्य व्यक्तिगत राखेर राजनीति गर्न सकिन्छ जस्तो मलाई लाग्दैन होइन। जो कोहीले पनि राजनीति गर्ने पात्रले आफ्ना व्यक्तिगत आकाङ्क्षाहरू राखेर, आफ्नो लोभ र स्वार्थ राखेर त लड्न पनि सकिँदैन र लड्न पनि हुँदैन फेरि होइन। अरुण दाई भनेको दार्मामा एउटा स्थापित लिडर हो। तपाईँ हामीले जति विरोध गरे पनि केही गरे पनि अरुण दाईबाट समाजले धेरै अपेक्षा राखेको थियो। तपाईँलाई कतिको याद छ, मैले 2 वर्ष अगाडि सामाजिक सञ्जालमै, हुन त मान्छेले सबभन्दा बढी नेगेटिभ कुराहरू चाहिँ याद गर्छ, विरोध गरेको याद गर्छ, समर्थन गरेको याद गर्दैन। मैले 10वटा गाउँपालिका पालिकाहरूको मूल्याङ्कन गर्दा सल्यान जिल्लामा सबैभन्दा बढी राजनीतिज्ञ र सबैभन्दा राजनीतिक नेतृत्वको हिसाबले चाहिँ आशा गरेको चाहिँ अरुण दाईबाट हो। अरुण दाईले दार्मा गाउँपालिकामा केही गर्नुहुन्छ भन्ने थियो, किनकि उहाँको सहज किसिमको चाहिँ पालिकामा उहाँको सहज किसिमको बहुमत छ, फुल मेजोरिटी छ भन्दा पनि हुन्छ, एकजना पनि विरोधी छैन भित्र पनि। र उहाँबाट फेरि दार्मा गाउँपालिकामा पनि आम मान्छेहरूको धेरै अपेक्षा थिए। अरुण दाई भनिसकेपछि उहाँले चुनाव जित्दाखेरि पनि माओवादीको भोटले अरुणले दार्मामा चुनाव जितेको होइन, माओवादीको भोटले जितेको होइन, त्यहाँ त तपाईँको होल मान्छेहरूको चाहिँ अपेक्षाले गर्दा अरुण दाईले जितेको हो र त्यो स्वाभाविक रूपमा मेरो पनि भइहाल्ने भयो। चुनावमा पनि हाम्रो छलफलहरू हुन्थे, कुराकानी हुन्थ्यो, अरुण दाईसँग मेरो राम्रै सम्बन्ध थियो। तर जब उहाँसँग म आइपुगेँ, एउटै टिममा रहेर काम गर्नुपर्ने भयो, त्यो बेलादेखि बाहिरबाट हेरेको अरुण दाई र भित्रबाट हेरेको अरुण दाई धेरै फरक रहेछ क्या। अब उहाँसँग मिल्नका लागि, उहाँसँग सामाजिक एजेन्डामा विकास निर्माणमा मिल्नका लागि धेरै मेहनत गरियो कि यो गरौँ, यस्तो गरौँ, यसरी जाउँ भनेर उहाँले पनि सल्लाह सुझाव लिएको जस्तो त गर्नुहुन्छ होइन। बाहिरबाट हेर्दाखेरि आम मान्छेलाई चाहिँ अरुण दाई नराम्रो हो जस्तो लाग्दैन क्या काम गरेर। तर हामी फेरि जो काम गर्ने बदल्ने भन्न गएका छौँ, काम गर्ने बेला त फेरि नेतृत्वसँग त एउटा आँट, एउटा आत्मविश्वास, एउटा निर्णय क्षमता, एउटा अडिग पनि चाहन्छौँ नि त हामी।
एकदम।
त्योमा दाईबाट मैले के अपेक्षा राखेको भने केही न केही दार्मामा थुप्रो कामहरू रहेका थिए कि, जस्तै अरू पालिकाभन्दा दार्मामा के थियो भने एउटा जनभावना, दर्मालीहरूको एउटा मनोविज्ञान पनि के छ भने एकातिर लाग्यो भने लागा लागै गर्ने जनता छ क्या त्यहाँ। पहिला पञ्चायतसँग लाग्ने बेला हेर्नुहोस् पुरै पञ्चायत लाग्यो, पछि बहुदल कालमा काङ्ग्रेस लाग्ने बेला त्यहाँ तपाईँलाई कतिको याद छ दार्मामा काङ्ग्रेसका नेताहरू उम्मेदवार हुने बेला अर्को विपक्षी उम्मेदवार नै पाइँदैन थियो क्या त्यहाँ। अहिले फेरि माओवादीमय अरुणमय भएको पनि छ त्यो दार्मा होइन।
हजुर।
त्योमा चाहिँ दाइलाई मैले प्रस्ताव गरेको केही विषय थिए, शिक्षामा, स्वास्थ्यमा, विकासमा यो गरौँ दाइ, युवालाई यो गरौँ भन्ने कुरा थियो। तर त्यो गर्दा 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 सम्बन्ध कहाँसम्म गइपुग्यो भने अब अरुण दाईले मलाई गरेका व्यक्तिगत आक्रमणका प्रयासहरू, मलाई गरेका चाहिँ तपाईँको मेरो पारिवारिकमा चाहिँ उहाँले पुर्याएका असरहरू र मलाई अहिले एकपछि अर्को गर्दै उहाँले चाहिँ हरेक नेता कहाँ चुक्ली लाउने जति उहाँले गर्नुभएको छ नि, म त्यो कुरा त म सार्वजनिक गर्न चाहन्न हेर्नु होइन, किनकि व्यक्तिगत कुरा सार्वजनिक गरेर कसैबाट संवेदना लिनु छैन कि। तर मैले चाहेको जो अरुण हो, बाहिरबाट देखेको जो अरुण राजनीतिज्ञ हो, त्यस्तो अरुण नपाइसकेपछि अब युवाको बानी विद्रोह गर्ने हुन्छ, मैले विद्रोह गरेँ, अब त्यो स्वरूप चाहिँ बाहिर विरोध गरे जस्तो देखिया छ
भनेपछि तपाईँले अरुणको नभइकन त्यहाँको पद्धतिको सिस्टमको चाहिँ विरोध गर्नुभएको दार्मा गाउँपालिका
एकदम एकदम। त्यहाँ अरुण दाईको त अब त्यो अरुण दाईको अहिले पनि हर्डली मैले बेला बेलामा पनि उहाँलाई फोन गर्ने प्रयास गर्छु, तर
कुराकानी भएको छ कि लास्ट टाइम?
लास्ट टाइम मैले म्यासेज पठाएको थिएँ, उहाँले फोन उठाउनु भएन। म्यासेज चाहिँ के पठाएको थिएँ भने तपाईँले पर्सनली अट्याक गर्न थाल्नुभयो होइन, त्यो लिडरले तपाईँले, मैले त्यो म्यासेज पनि देखाइदिन सक्छु होइन।
हजुर।
मैले फोन हानेँ तर उहाँले मेरो फोन थाहा पाइसकेपछि त्यहाँ सामाजिक सञ्जालबाट ब्लक गर्नुभएको छ क्या उहाँले, फेसबुकबाट सबैबाट ब्लक गर्नुभएको छ। अनि मैले पछि फोन हानेँ, फोन उठेन, नउठिसकेपछि मैले म्यासेज के पठाएँ भने तपाईँले पर्सनली आक्रमण गर्नु जरुरी छैन नि, जस्तै तपाईँको अरुण दाई र मेरो के व्यक्तिगत झगडा हो र, मैले सिस्टममा हानेको छु, उहाँले सिस्टमबाट जवाब दिने हो कि, मैले प्रश्न उठाएको छु, उहाँले यदि दिने भए जवाब दिने मन छ भने कामबाट दिए भइहाल्यो, नत्र भने तुच्छ तल्लो स्तरबाट गरेर त्यो राजनीतिले दिनु जरुरी छैन नि राजनीतिमा। अनि मैले के भनेको छु भने यो राजनीति लडाइँ हो, कहिले तपाईँसँग पनि पर्न सक्छ, कहिले अरूसँग पर्न सक्छ। राजनीतिक लडाइँमा भोलि व्यक्तिगत भेटघाट हुने वातावरण राख्नुहोस् दाइ भनेर मैले चाहिँ मेसेज पठाएको थिएँ। त्यो भावनाले उहाँसँग त्यस्तो कुराकानी त हुँदैन, तर नेताहरूबाट चाहिँ अलि आदान प्रदान चाहिँ भइरहेको छ।
अब पछिल्लो समय दार्मा गाउँपालिका सल्यान जिल्लाकै उत्कृष्ट गाउँपालिकाको रूपमा आयो भन्ने खालका समाचारहरू पनि आए, त्यसमा पनि अलिक खरो विरोध जनाउनु भयो। तपाईँ दार्मामै जन्मेको मान्छेले आफ्नो जन्मभूमि सल्यानका अन्य पालिकाहरूभन्दा उत्कृष्ट भयो भन्दा त गर्व गर्नुपर्ने, खुसी लाग्नुपर्ने होइन र?
यो त फेरि अरुण दाईको अर्को तिडोमा हो क्या, यो बेकार तपाईँको होइन।
हजुर।
जस्तै उत्कृष्ट आउँछ, ल ठिक छ उत्कृष्ट आयो अरे होइन, केमा उत्कृष्ट आयो त्यो भन्नु पऱ्यो क्या। अरुण दाईले फेसबुकमा गरे प्रचारले उत्कृष्ट आयो भने त ठिक छ, नत्र भने कपुरकोट गाउँपालिकाभन्दा दार्माकोट गाउँपालिका यो कारणले उत्कृष्ट, शारदाभन्दा यो कारणले दार्मा गाउँपालिका उत्कृष्ट, कम्पेयर त हुनु पऱ्यो नि कामको क्या। जस्तै कामको यातायातमा, शिक्षामा, स्वास्थ्यमा होइन, सेवा प्रवाहमा, सुशासनमा कोदेखि को बढी हो त भन्ने त्यो कम्पेयर नै नगरेर नितान्त जिल्ला प्रशासन कार्यालयका केही निम्न स्वार्थ राख्ने केही कर्मचारीहरूले कम्प्युटरमा टाइप गरे तिनीहरूले होइन, त्यहाँ अब धेरै आर्थिक केही चलखेल छ हेर्नुहोस्। अब त्यो म किनकि उनीहरूले गाउँपालिकाहरूले अरू अरूको जिम्मा हो त्यो, सबै मेरै जिम्मा त छैन नि त होइन। तर त्यहाँ धेरै चलखेलका साथ एउटा चाहिँ जिल्ला प्रशासन कार्यालयले कम्प्युटर टाइप गरेर त्यहाँ चाहिँ एउटा पत्र दियो, त्यही पत्रको आधारमा चाहिँ उत्कृष्ट उत्कृष्ट भन्ने यो एकदम झुट, यो फेक हो हेर्नु, योमा त सत्यतै छैन, यो
तपाईँले दार्मा गाउँपालिका उत्कृष्ट हुँदै गरेको अथवा भएको भनेर उहाँले गरेका पोस्टहरूलाई सेयर गरेर यो चाहिँ नाटक हो, यो चाहिँ एकदम नौटङ्की नै हो भन्ने खालले त्यहाँ चाहिँ आफ्नो अभिव्यक्ति प्रस्तुत गरेपछि दार्माकै केही मान्छेले तपाईँलाई गालीसम्म गर्न भ्याए, गाली गरेका कमेन्टहरू पनि देखिए।
नौटङ्की नै हो। ओ
आफ्नो गाउँपालिका यसरी उत्कृष्ट हुँदा खुसी हुनुपर्ने होइन र भन्ने प्रश्न त्यहाँ पनि उठाइएको थियो। भनेपछि उत्कृष्ट हुनुपर्ने काम दार्मा गाउँपालिकामा भएका छैनन् अहिले नै,
न यस्तो हो, काम त फेरि भएका छन् होइन। अब जस्तै काम नभएको भन्ने त त्यस्तो आरोप लगाउन त मिलेन, तर अरू गाउँपालिका सरह काम भएका छन्।
अरू गाउँपालिकाभन्दा उत्कृष्ट भएको छैनन् भन्न खोज्नुभयो यहाँले?
रोड अब त्यो उत्कृष्ट हुँदाखेरि त त्यो उत्कृष्ट भनेको धेरै गहिरो कुरा हो क्या। अब जस्तै म राजनीतिकर्मी साथीहरूलाई त मैले केही भन्नु छैन, उहाँले बुझ्नु पनि हुन्छ, बुझ्नु पनि भएको छ धेरै कुराहरू। तर आम मान्छे साथीहरू जो मेरा साथीहरूले चाहिँ मलाई धेरै कमेन्ट गर्छन्, म साथीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले र हामीले हेर्ने चाहिँ नजरिया फरक हुन्छ क्या। एउटा सामान्य राजनीतिमा नलागेको एउटा युवाले बुझ्ने कुरा र राजनीतिमा खेली हुर्की आएको युवाले बुझ्ने कुरा धेरै फरक छ क्या।
एकदम
तपाईँको दार्मामा एकपल्ट चाहिँ एउटा सानो घटना सुनाउँ। एउटा चाहिँ बिजुली उद्घाटन कार्यक्रम राख्नुभयो दार्मा गाउँपालिकामा, वर्षमान पुन विद्युत त्यो ऊर्जा मन्त्री आउनुभयो।
एकदम ऊर्जा मन्त्री
त्यसको भोलिपल्ट समीक्षामा बरलामा चाहिँ एउटा समीक्षा कार्यक्रम भयो, हामी सबै थियौँ। त्यो समीक्षा कार्यक्रममा अरुण दाइले मलाई सोध्नु भएको थियो क्या, त्यहाँ सबै पनि बस्नु भएको थियो, गणेशमान कार्यक्रम कस्तो भयो, ल प्रतिक्रिया पाऊँ, उज्यालो दारमा उद्घाटन भयो भन्नुभएको थियो। अनि मैले भने तपाईँ रिसाउनु त हुन्न नि म मेरो कमेन्ट गरेर भने मैले। अनि होइन भन न तिम्रो के छ भन्नु पऱ्यो भन्ने कुरो भयो। अनि मैले के भने तपाईँले जो देखाउन खोज्नु भएको छ देखावा यो कार्यक्रम त तपाईँले जे चाहनुभयो त्यो एकदम तपाईँ सफल हो, 100% सफल हो। किन तपाईँले ठुलो भव्य कार्यक्रम गर्ने, मन्त्री ल्याउने, उज्यालो दारमा भनेर मिडिया प्रचारबाजी गर्न जुन हुइम निकाल्न खोज्नु भएको थियो त्यो सफल हुनुभयो। तर हामीहरूको लागि यो केही पनि होइन, तपाईँले त्यो गर्न जरुरी पनि थिएन क्या। एउटा चाहिँ तपाईँको त्यहाँ पोल कसरी गाडिया छ, बिजुलीको लाइन कसरी गाडिया छ, कति करोड छुट्याइया हो, त्यो त हामीलाई थाहा छ नि, त्यो त आम मान्छेलाई त थाहा छैन नि। आम मान्छेलाई त ल बिजुली आयो अनि त्यसपछि वर्तमान मन्त्री आए, अरुण त धेरै सफल भयो भन्ने त्यो लोकल मान्छेले, आम मान्छेले, त्यो सामान्य साधारण मान्छेले बुझ्ने कुरा हो। हामी त रिजल्ट चाहन्छौँ नि, हामी त राजनीतिमा खेली हुर्की आएको त्यहाँका भित्री धेरै कुरा थाहा पाउने भावनाले बरु पोल सिधा गार्नु पर्थ्यो, राम्रो गर्नु पर्थ्यो, त्यही बजेटले अलि अझ काम गर्न सकिन्थ्यो। हामीलाई त त्यो चासो लाग्छ नि। ठिक छ, बाहिरबाट राजनीतिक रूपले हेर्ने अरुण दाइले राम्रो गर्नुभयो भन्ने उति बेला पनि हामीले सेयर गरेका थियौँ। तर त्यो बहानाले मैले भन्न खोजेको कुरा के छ, जो साथीहरू एकदम निम्न चेतना राखेर कमेन्ट गर्छन् नि, उनीहरूलाई त मेरो भन्नु त केही छैन। तर पनि बाहिरबाट बुझ्ने चाहिँ दार्मामा जुन चाहिँ काम भइरहेको छ त्यो नराम्रा कामहरू जति भइरहेका छन् त्यो बरु मैले गोप्य रूपले अरुण दाइलाई भनेको छु, बाहिर भन्न जरुरी छैन क्या, दार्माको बेइज्जत गरेर म ठुलो हुने हो र भने क्या। तर यहाँ त कस्तो गर्छन् भने उहाँहरूले गरेका कुकृत्यहरू कुकर्महरूको बारेमा भन्दै नभन्ने। जब गणेशमानले केही कुरा लेख्यो, किन लेखे आयो फेसबुकमा, आइन काम गर्नु पऱ्यो नि त, म कहाँ गएर काम गर्ने त होइन। अरुण दाईलाई भित्री आन्तरिक रूपमा त मैले कति भनेको छु हेर्नुहोस्, उहाँले हरेक कुरा, म त यतिसम्म हो त्यो उहाँले घर हाल्दै गर्दा पनि सुझाव दिएँ हेर्नुहोस्, उहाँले लेन्टरवाला घर हाल्नुभयो नि, त्यति बेला उहाँको एउटा घिनलाग्दो बाचा थियो कि चुनावमा, हेर्नुहोस् मेरो घर छैन, मेरो घर छैन, म सबैका घर बनाइसकेपछि मात्रै घर हाल्छु भन्नुभएको थियो कि त्यो चुनावमा, त्यो फारलाइमै भन्नुभएको थियो। अनि मैले उहाँलाई त्यो सम्झाउँदै भनेको थिएँ, म बाइकमा सँगै जाने बेला होइन, दाइले नै मलाई बाइकमा राख्नु भएको थियो, तपाईँले पहिला अलि उटपट्याङ कुरा गर्नुभयो, त्यो जरुरी थिएन नि, एउटा घरमा बस्ने कुरा ठुलो कुरो होइन क्या एउटा गाउँपालिका अध्यक्ष होइन। तर तपाईँले फेरि घर हाल्ने बेला मिस्टेक गर्नुभयो भने के मिस्टेक भयो भने दारमा गाउँपालिका त्यो पनि एउटा गाउँमा घर हाल्ने बेला अध्यक्षले घर हाल्ने बेला के याद पुर्याउनुपर्छ भनेपछि वरपाईका जनताको स्तर के छ त्यही अनुसारले हाले भइहाल्छ क्या। पिल्लरवाला ठड्याइदिनु भयो, दाङ हाले भए केही हुन्थ्यो, त्यो कुरा उठ्दैन थियो नि। सानै त छ एउटा एकताले त्यो धेरै ठुलो कुरो पनि होइन। आज म त्यस्तो सुझाव दिने मान्छे हो क्या उहाँलाई, तपाईँले यो कुरा उठाउँछ नि त्यो भए तपाईँले राम्रो ढुङ्गे गरेर हाल्नुहोस् न, बरु अरू मान्छेको सर हाल्नुहोस् न, तपाईँलाई फेरि लेन्टरै चाहिहाल्छ गाउँमा भन्ने मान्छे हो भनेपछि उहाँको र हाम्रो एकदम अन्तरङ्गको कुरा अहिले पनि हुन्थ्यो, पहिला पनि हुन्छन्। तर मान्छेहरूले के बुझ्छन् भने चाहिँ राजनीतिक कुरा नै गर्न नदिने गरे कि, जस्तै राजनीतिमा यो हुनुपर्छ है भनेपछि दारमामा यसले विरोध गर्यो गर्यो भन्छन् नि, यो चाहिँ तपाईँको कम चेतनाले हो। मलाई त्यो खासै चिन्ता छैन त्यसमा।
अब तपाईँको
दारमाको मात्रै आयो, अरूको आओस् है।
व्यक्तिगत तर के अरे प्रसङ्गतर्फ जोडिन चाहेँ म। जस्तो तपाईँलाई पनि तपाईँले दारमा गाउँपालिकाकै विषयमा अघिल्लोपल्ट कुरा उठाउँदै गर्दाखेरि विप्लवबाट चन्दा उठाएर दाङमा घर हाल्यो भन्ने आरोप लागेको थियो। यो विषयमा अहिले खण्डन पनि गर्नुभएको छैन सायद त्यहाँ। म आज चाहिँ जान्न चाहेँ, विप्लवबाट चन्दा उठाएर गणेशमान सिंहले दाङमा घर हाल्यो भन्ने आरोप त्यहाँ लगाइएको थियो होइन?
प्रवक्ता मार्फत विज्ञप्ति मार्फत त्यो अरुण दाइले नै लेखा तिनी भनाइ हुन्। अब त्योमा मलाई किन केही भन्नु छैन भने मलाई जान्छन् हेर्नुहोस्, धेरै यस्ता कुराहरू हुन्छन् जुन कुरा भन्न जरुरी पनि हुँदैन। जस्तै अब लाउने आरोप लगाए पो हुन्छ त, जस्तै मानौ बाइक चढ्छ विप्लवबाट ल्यायो बाइक भनेपछि मान्छेले पत्याउँथ्यो क्या, 2 लाख त कहिले ल्यायो कि भने। अब त्योमा चाहिँ मेरो एउटा धारणा के छ भने मैले त्यहाँ कमेन्टमा पनि लेखौँ कि भने मेरो जग्गा पनि छ दाङमा, फेरि त्यो पनि भन्नु पऱ्यो होइन, घर मात्रै होइन होइन। त्यो भावनाले मैले भन्न खोजेको यो चाहिँ नितान्त यिनी घिनलाग्दा यो म किन भन्न चाहन्न भने यो मेरो स्वभाव सबैलाई थाहा छ नि। नेपालभरिमा विप्लव पार्टीबाट कारबाही नखामै होला हेर्नुहोस्, मलाई विज्ञप्ति निकाल्न सक्थ्यो नि पार्टीले, कारबाही गर्न सक्थ्यो नि होइन। मैले पार्टीलाई कति गरेको छु त्यो विप्लवका हरेक नेतालाई थाहा छ, म कति इमान्दारी छु त्यो विप्लवका नेतालाई हरेक नेतालाई थाहा छ होइन। सल्यान जिल्लामा पनि थुप्रोलाई आर्थिक कारबाही गरेर पार्टीले कारबाही गरिरहेको छ त, मलाई गर्दैन। 1 रुपियाँ होइन, 200 रुपियाँ 100 रुपियाँ पार्टीले खाएर कारबाही गर्छ भने अनि गणेशमानले यत्रो चाहिँ घरै दाङमा बनाउँदाखेरि कारबाही गर्दैन थियो होइन। त्यो भएले यो त एकदम फेक हो। बरु म उहाँलाई अझ अरुण दाईलाई के खबर पुऱ्याउँछु भने जग्गा पनि छ मेरो दाङमा होइन, बरु त्यसलाई पनि विज्ञप्तिमा लेख्नु पऱ्यो। म यो बेकार यो म जवाबै दिन्न कि, किनकि त्यो त तपाईँको प्रमाण छ नि। हाम्रो चाहिँ पारिवारिक सम्पत्ति अथवा चाहिँ मैले यहाँ जग्गा पाएको पनि तपाईँको मेरो गाउँमा मलाई जग्गा नपाएर हाम्रो अंशबन्डा हुने बेला हामी 75 सालमा अंशबन्डा भयो, अंशबन्डामा मलाई उता गाउँमा रोज्ने कि यता रोज्ने भन्ने भयो होइन। अनि दुई भाइको कान्छाले उता रोज्यो, मैले यता रोजेँ होइन। त्यो भएर त्यो तपाईँको त्यो त प्रमाणमै छ त, त्यो त होइन।
त्यो पैतृक सम्पत्ति अन्तर्गतको हो। त्यसमा
त्यो
अर्को तपाईँलाई लाग्ने गरेको आरोप, तपाईँ चाहिँ राजनैतिक हिसाबले एकदम अस्थिर हुनुभयो, घरि कहाँ घरि कहाँ माओवादीबाट सुरु गरेको यात्रा अहिले केपी ओली निकटको नेकपासम्म पुग्यो भन्ने आरोप पनि तपाईँले अभिव्यक्त गरेका व्यक्तिहरूमा प्रतिक्रियामा दिइएको हुन्छ त्यस्ता कुराहरू। त्यो कुरालाई पनि अलि अलिकति खण्डन गरिदिनु पर्ला
यो एउटा दुईवटा तपाईँले एउटा सम्पत्तिको विषयमा म प्रतिक्रिया नदिन पाए हुन्थ्यो भन्ने छ मेरो होइन। अब यो पनि मलाई दिन जरुरी छैन कि यो कस्तो हो भने हेर्नु, राजनीति नबुझेका साथीहरू होइन र राजनीति बुझी बुझी मलाई ब्लेम गर्न लागि भनेका साथीहरू जसले चाहिँ राजनीतिको एउटा हिस्ट्री नै थाहा पाएको छैनन् क्या।
आरोप लगाउनका लागि।
राजनीतिको हिस्ट्रीमा चाहिँ तपाईँको सामान्य एउटा तर्क क्या, त्यसो भए के रामचन्द्र पौडेललाई कम्युनिस्ट हो भन्ने, रामचन्द्र पौडेलको के ब्याकग्राउन्ड हो, बीपीको के ब्याकग्राउन्ड हो? बीपी कुनै बेला तपाईँको भारतका बिहारका चाहिँ पार्टी सचिव थिए त, भारतीय पार्टीका, भारतमा जन्मेको पार्टीका, उतैका पार्टीका थिए। त्यो यस्तो राजनीतिमा कस्तो हुन्छ भने सबभन्दा कुरा एजेन्डा हो क्या, कहाँ सक्रिय छ, कस्तो छ उसको एम भन्ने कुरा। म जस्तै म कम्युनिस्ट भएको मलाई के लाग्छ भने कम्युनिस्ट म 71 सालमै कम्युनिस्ट थिएँ। किताबमा हेर्नुहुन्छ मेरो आबद्धता नेपाल कम्युनिस्ट पार्टी हो, म कम्युनिस्ट पार्टीभन्दा अन्त गएको छैन। त्यही हो कि कम्युनिस्ट पार्टीमा कहिले काहीँ विप्लवको छायामा छु, विप्लवको नेतृत्वमा छु, कहिले वैद्यको नेतृत्वमा छु, कहिले प्रचण्डको, कहिले केपीको नेतृत्वमा छु। मेरो हैसियत पार्टी खोल्ने हैसियत होइन त, कार्यकर्ता हो त हैसियत। म के गरौँ त? जस्तै भनौँ मैले खोले पार्टी आफ्नै खोले कहिले सुहाउँछ, सुहाउँदैन नि। मैले त कसै न कसै पार्टीकोमा जानै पर्छ नि त। त्यो आधारमा म भयो। र मेरो मनमा त के छ भने म कसरी कम्युनिस्ट भएको हुँ, कसरी म कम्युनिस्टलाई फिलोसफीलाई मन पराउँछु भन्ने कुरा त त्यो मलाई थाहा छ नि होइन। त्यो भावनाले जति साथीहरूले पार्टी फेऱ्यो पार्टी फेऱ्यो भन्छ नि, जस्तै मानव अरुण दाईलाई पार्टी नफेरेको गरे, मलाई पार्टी फेरेको। अरुण दाई यही नेकपाको हो त? अरुण दाई पहिला जनमोर्चाको थियो होला, त्यसपछि माओवादीको भयो होला, त्यसपछि माओवादी के ए माओवादी भयो होला, त्यसपछि माओवादी केन्द्र भयो होला, त्यसपछि नेकपा भयो होला नि। उहाँले कतिवटा फेर्नुभयो त? त्यो भावनाले मलाई के लाग्छ भने साथीहरूले जसले कसैको हिस्ट्री नै बुझ्दैन नि। फेरि योपालि हेर्नु न, पार्टी फुटेकै छैन हो, पार्टी फुटेको छैन, दुईवटा पार्टी पनि बनेको छैन। यताबाट 1 नम्बर अध्यक्ष केपी, 2 नम्बर अध्यक्ष प्रचण्ड। प्रचण्डपट्टि लाग्यो भए मलाई फेरि पार्टी नफेरायो भन्थ्यो अरे। यो कोही जोक होइन भन त, तपाईँहरूलाई पनि अचम्म लाग्दैन। प्रचण्डपट्टि भयो भने अरे मैले नफेराएको अरे पार्टी, केपीपट्टि लागेको छु अनि फेऱ्यो भनेको छन्। त्यो भावनाले के हो भने साथीहरूले यो चाहिँ अरू उपाय छैन त।
मलाई ब्लेम गर्ने अरू उपाय भए, अरू केही न्यु भए भन्थे, पार्टी फेऱ्यो, अस्थिर भयो होइन। मैले मेरो तपाईँलाई पनि थाहा छ, 8-10 वर्ष भयो म सल्यानमा सक्रिय हुन थालेको। हरेक युवालाई, हरेक मान्छेलाई थाहा छ कि यसले जे कुरा गर्छ त्यो विद्रोहको आवाज उठाउँछ, सुशासनको आवाज उठाउँछ, यसले गरिरहन्छ भन्ने। मलाई के थियो तपाईँको अफर त आएको थियो त, अलिअलि कहीँ स्वकीय सचिव बन्ने, कहीँ केही कर्मचारी बन्ने, कहीँ संस्था खोला पैसा हालिदिन्छ भन्ने कति छन् कति त। त्यो भावनाले सबभन्दा क्यारेक्टर ठुलो हो होइन, चरित्र ठुलो हो राजनीतिमा। मेरो चरित्र मैले डगमग हुन दिएको छैन, यति हो मेरो। पार्टी खोल्ने हैसियत भएको छैन, अब त्यही गरौँ। अब पार्टी खोल्ने हैसियत भएपछि बरु त्यति बेला फेर्ने नफेर्ने म त्यति बेला म गरौँला होइन।
अब यहाँ चाहिँ माओवादी, विशेष गरी माओवादीसँग आबद्ध, माओवादी पार्टीसँग आबद्ध भएर यहाँले राजनैतिक यात्रा सुरु गर्नुभयो।
हो एकदम
अहिले चाहिँ आएर अब केपी ओली नेतृत्वको टिम भनौँ न, पार्टी नै त भएको छैन, टिमसँग आबद्ध, समूहसँग आबद्ध हुनुहुन्छ यहाँ।
हजुर, हो टिम समूह।
अब यता माओवादीबाट सुरु गरेको यात्रा यता अब केपी ओली एमाले निकटकोमा चाहिँ त्यहाँसम्म पुग्नुको कारण चाहिँ के? प्रचण्ड प्यानलमा नगइकन?
अब योमा चाहिँ मलाई एउटा तपाईँलाई भनिहालौँ होइन, नेपालमा सिङ्गो यो माओवादी आन्दोलन हेर्दा एकदम विचलनको गतितिर दौडिरहेको छ क्या। माओवादीका साथीहरूले त उनीहरू कुन ठाउँमा छन्, उनीहरूको विचार के हो, उनीहरूको व्यवहार के हो, उनीहरूको दर्शन के हो, उनलाई अत्तो पत्तो केही छैन। हरेक माओवादीका कार्यकर्ता हेर्नुहोस् त, यिनी चाहिँ जनयुद्ध हेर्दाखेरि कुन मोडेलमा थिए, जनयुद्ध हेर्दाखेरि यिनीहरू कुन विश्वासमा हिँड्थे, यिनीहरूले चप्पल लागेको, यिनीहरूले पुराना जुत्ते झम्रा लागेको पनि आम जनताको यिनको प्रतिनिधित्व हुन्थ्यो के। गर्दै गर्दै यहाँ आउँदाखेरि आन्दोलन माओवादी छ कहाँ, यहाँ कहीँ छैन कि माओवादी। नेपालमा अल ओभरमा अलिअलि त्यो विप्लव र वैद्यले जोगाइदिए न हो माओवादीको अहिले लिगेसी, अन्त आम आन्दोलनमा त माओवादी आन्दोलन छैन नि। तर तपाईँ हामी जो माओवादीका ड्रेस, माओवादीका सांस्कृतिक कार्यक्रमहरू, माओवादीका कारबाही, जनकारबाहीहरू, माओवादीका चाहिँ ठुल्ठुला आमसभाहरू हेरेर चाहिँ माओवादी भयौँ नि, तपाईँ हामीलाई त पीडा छ नि। तपाईँको हेर्नुहोस् कस्तो हुन्छ भने लागेका मान्छेहरू त बदनाम बिग्रिसके। हिजो चाहिँ तिनीहरूले कतिसम्मको चाहिँ 2000 3000 भ्रष्टाचार गर्ने मान्छेहरूलाई उनले सामाजिक कारबाही गर्थे, सामाजिक बहिष्कार गर्थे। आज सबभन्दा बढी गाउँमा कमिसन खाने को छ, सबभन्दा बढी चाहिँ पैसाको लागि डिलिङ गर्ने को छ होइन, सबभन्दा बढी नातावाद र कृपावाद गर्ने को छ गाउँमा, एकदमै प्रश्न छ नि त होइन। त्यो भावनाले माओवादी साथीहरूसँग लामो सम्बन्ध भए तापनि माओवादी साथीहरूसँग मिल्नै नसकिने क्या, मुटु सानो यत्रो छ क्या माओवादीका नेताहरूको होइन। सबै त भन्दिनँ म, कोही कोही त मेरा छानिएका नेताहरू पनि छन्, उनीहरूसँग राम्रो सम्बन्ध छ, तर अधिकांश त लगभग 90-80% मैले साथ गरेका, सङ्गत गरेका माओवादी नेता कार्यकर्ताहरूको मुटु यति सानो भएको छ कि, यति सानो भएको छ कि उनीहरू विचलनमा छन्, तर विचलन स्वीकारेका छैनन् क्या। तपाईँ गल्ती गर्नुहुन्छ, गल्ती स्वीकार्नुहोस्, तपाईँ सुर्दिने मौका हुन्छ क्या। माओवादी आन्दोलनमा ठुलो गल्ती भयो, माओवादी कार्यकर्तालाई ठुलो विचलनमा छन्, तर माओवादी कार्यकर्ताले के स्वीकारेका छैनन् भने हामी पहिलेका जस्ता छैनौँ, हामी बिग्रियौँ, हामी बदलियौँ भन्ने कुरा जब स्वीकार्छन् तिनीहरूसँग सङ्गत पनि राम्रो हुन्छ, सबै मान्छे पनि मिल्ने हुन्थ्यो। त्यो भएर उनीहरूको अहम घमण्ड होइन, उनीहरूको त्योले चाहिँ मलाई वाकदिकता बनाएको थियो। अब यो अवधिमा चाहिँ तपाईँको केपी ओलीलाई मैले मन परेको एउटा मात्रै केपी ओलीको के छ भने, केपी ओली म किन गएँ होइन, केपी ओलीलाई देखेर गएको हो नि त। केपी ओली र प्रचण्डलाई मैले कम्पेयर गरेँ कि यति बेला प्रचण्डले के गर्नु पर्थ्यो देशको लागि र केपीले के गर्नु पर्थ्यो देशको लागि भन्ने कुरा जो कम्पेयर गरेर केपीको जो स्ट्यान्ड पोजिसन छ नि, केपीको त प्रधानमन्त्री केपी ओलीको त सिधा कुरो छ नि, म लड्छु, 5 वर्ष चलाउँछु भन्ने कुरा छ नि। यिनीहरूले तपाईँ नचलाउने भए हामी यसरी चलाउँछौँ भन्ने दिनु पर्थ्यो नि त, बखेडा झिक्नुभन्दा पनि अप्सन केही दिनु पर्थ्यो नि। देख्नुभयो अहिले सल्यान जिल्लामा विज्ञप्ति निकालेका छन्, सबै कुरा पत्तो रहेछ नि। बाहिर त्यो संविधान भयो, प्रतिगमन भयो, क्या गमन भयो, कोही जनतालाई प्रतिगमन लागेको छ होइन।
एकदम।
त्यो भावनाले यिनीहरूको जो नक्कली र झुट आवरण थियो, त्यो झुट आवरणमा चाहिँ मलाई चाहिँ मन परेन। हेर्नुहोस्, बरु भोलिको दिन के आउने थाहा छैन होइन, तर आजसम्म मन नपरेर नै म केपी ओलीसँग समूहमा लागेको।
तपाईँ कम्युनिस्ट चाहिँ हो, माओवादी चाहिँ होइन अब अहिलेलाई?
अब माओवादी त पार्टी नै कहाँ छ र होइन, माओवादी हुने। तर अहिले त्यो समूहमा ती धेरै साथी भएका साथीहरू हामी पनि यतातिर त धेरै छौँ नि माओवादीमा पनि त होइन, तर ती साथी केही साथीहरूलाई छोडेको चाहिँ साँचो हो।
भनेपछि यो अवस्थामा व्यक्तिगत रूपमा यहाँले दुईजना मध्ये हाम्रो पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली मध्ये एकजनालाई छान्नु पर्यो भने केपी शर्मालाई छान्नुहुन्छ?
म त केपी शर्मा एकदम उहाँको जस्तै सबभन्दा मन परेको कुरा के छ भने नेता भनेको अलिक स्ट्यान्ड पोजिसन, राष्ट्रको नेता भनेको राष्ट्रको नेता हो क्या, अलिक निर्णयमा अडिग हुने अनि अन्तिम समयसम्म अडिने होइन। र मान्छेलाई चाहिँ एउटा चाहिँ एकदम क्या त्यो के निर्णय हो होइन। प्रचण्ड त तपाईँको सेकेन्ड म्यान भन्न भएन, एकता गर्न गइसकेपछि यत्र ठुल्ठुला कम्युनिस्ट आन्दोलनमा 2-3 वर्षमा चाहिँ यस्तो तिक्तता आउनै पर्ने हो त। नेताहरू 3 वर्ष मिल्न सक्दैन नि त।
हामी कार्यकर्ता सानो मनभएका कार्यकर्ता त यहाँ 4-5 वर्ष टिक्यौँ भने उनीहरू नेता त कमसेकम 15-20 वर्ष सहकार्य गर्ने आँट गर्नु पर्थ्यो नि। त्यो कारणले मलाई अलिकति चाहिँ प्रचण्डप्रति चाहिँ उहाँको त्यो भूमिकाप्रति चाहिँ चित्त नबुझेकै हो।
एकदम लामो कुराकानी भयो, अब अन्त्य अन्त्यतिर पनि छौँ। अब मैले सोध्न छुटाएको र तपाईँले यो सोध्दै हुन्थ्यो भन्ने अथवा तपाईँलाई भन्न लागेको त्यस्तो मन लागेको त्यस्तो केही कुरा छ भने भनिदिनु होला।
त्यस्तो केही छैन, तर म अलिकति सानो कुरा चाहिँ सल्यानमा चाहिँ सृजनशील साथीहरू धेरै छौँ हामीहरू होइन। तपाईँ हाम्रो उमेर एउटा पुस्ता जो सक्रिय छ र त्यो पुस्तालाई कतै न कतै लिडरसिप गर्ने र त्यो छारिदिने र अझ त्यहाँभन्दा माथि बढाउने नेतृत्व हामीले पाएका छैनौँ सल्यानमा।
एकदम
तपाईँ हामीले गम्भीर भएर अब सल्यानमै जरा गाडेर सल्यानमै सिद्धिने भन्दा पनि कतिपय साथीहरू काठमाडौँ पुग्नु भएको छ होइन। त्यो बेला तपाईँ हामीले चाहिँ अलिकति अब फराकिलो ढङ्गबाट सोचौँ र एउटा सृजनशील युवाहरूको जमात बनाएर देशमा नै एउटा प्रस्तुति देखाउने कलाकारिताको क्षेत्रमा पनि नेपालभरि प्रभाव पार्ने सल्यानका छन् होइन। सिर्जनाको क्षेत्रमा हरेक क्षेत्रमा जो युवाहरू छन् तपाईँ हामी मिलेर गरौँ। र यो चाहिँ यो मेरो सायद यो क्यामेराको फेस चाहिँ पहिलोपटक भएको छ र धेरै राम्रो जवाब दिएको जस्तो पनि लागेको छैन। जस खुसी लाग्यो तपाईँले सम्झिनु भयो एकदम।
होइन, हामी एकदम त्यो भेटमा त्यो हुन्छ नि, भेटमा जसरी एउटा नर्मल कुराकानी हुन्छ त्यसरी कुराकानी गरिएको छ। यसर्थ यसलाई एकदम सामान्य ढङ्गले नै प्रस्तुति छ, त्यो नै छैन।
एकदम हजुर
हस्, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, thank you सबैलाई।
फेरि पनि यहाँसँग अझै कुराकानी गर्ने अवसर जुटोस्।
हस् हस् हस्।
हस्।